साथीहरू नमस्कार। के आगामी दलाई लामा नेपाली हुनेछन्? यो केवल धार्मिक प्रश्न मात्र होइन, यो त 21औं शताब्दीको सबैभन्दा ठुलो भू राजनीतिक महायुद्धको सुरुवात हो। एकातिर भारतले लुम्बिनीलाई सुरक्षित किल्ला बनाउन खोज्दैछ, अर्कोतिर चीनले नेपाललाई कडा चेतावनी दिइरहेको छ। किन डराएको छ बेजिङ र किन भारतले दलाई लामाको उत्तराधिकारी नेपाललाई सुम्पिन खोज्दैछ? आजको यो विशेष रिपोर्टले विश्व राजनीतिको त्यो भित्री पाटो खोल्नेछ जुन अहिलेसम्म गुपचुप थियो। दलाई लामाले स्पष्ट भनिसकेका छन्, उनको पुनर्जन्म स्वतन्त्र समाजमा हुनेछ। भारतका लागि दलाई लामालाई धर्मशाला वा तवाङमा राख्नुभन्दा नेपालको लुम्बिनीमा अवतरण गराउनु कूटनीतिक रूपमा बढी सुरक्षित छ। किन? किनकि लुम्बिनी बुद्धको जन्मस्थल हो। यदि 15औं दलाई लामा लुम्बिनीमा जन्मिए भने उनलाई विश्वभरका बौद्ध धर्मावलम्बीहरूले दिने मान्यतालाई चीनले कहिले चुनौती दिन सक्ने छैन। यो चीनको तिब्बत कार्ड विरुद्ध भारतको सबैभन्दा ठुलो सफ्ट पावर प्रहार हुन सक्छ। चीन यो चालबाट बेखबर छैन। पछिल्लो 24 घण्टामा बेजिङबाट आएका कूटनीतिक सन्देशहरूले नेपाललाई सतर्क गराएका छन्। चीनले स्पष्ट भनेको छ, नेपालले आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदेओस्। चीनले ग्याल्जोङ नोर्बु अर्थात् नियुक्त गरेका पाञ्चेन लामालाई लुम्बिनी पठाएर आफ्नो प्रभाव जमाउन खोजेको थियो, तर नेपालले उनलाई रोकेपछि चीन आक्रोशित छ। चीनलाई डर छ कि लुम्बिनी अब तिब्बती स्वतन्त्रताको नयाँ केन्द्र बन्ने त होइन। नेपाल अहिले निकै अप्ठ्यारोमा छ। एकातिर एक चीन नीतिको दबाव छ, अर्कोतिर बुद्धको जन्मस्थलको धार्मिक गरिमा जोगाउने चुनौती। भारत र पश्चिमा शक्तिहरूले नेपाललाई धार्मिक स्वतन्त्रताको वकालत गर्न उस्काइरहेका छन्। यदि आगामी दलाई लामा मुस्ताङ वा लुम्बिनीमा जन्मिए भने नेपाल विश्व राजनीतिको सबैभन्दा तातो ब्याटल ग्राउन्ड बन्नेछ। के नेपाल यो भार थाम्न तयार छ? नेपाल मात्र होइन, भारतको तवाङ, मङ्गोलिया वा अमेरिका पनि सम्भावित विकल्प हुन्। तर लुम्बिनीको आध्यात्मिक ओज र भारतको रणनीतिक स्वार्थले गर्दा नेपाल अहिले चर्चाको केन्द्रमा छ। दलाई लामाले आफ्नो 90औं जन्मदिन जुलाई 2025 पछि यसको खुलासा गर्ने भनिएको छ। सन् 2026 को यो समयमा पुरै विश्वको आँखा अब लुम्बिनीतिर सोझिएको छ। यो लडाइँ पदको होइन, यो त आस्था र अस्तित्वको हो। के नेपालले दलाई लामाको उत्तराधिकारीलाई सुरक्षित स्थान दिन सक्ला? के चीनको दबावलाई चिरेर नेपालले आफ्नो स्वतन्त्र कूटनीति जोगाउला? तपाईँको विचार के छ? के 15औं दलाई लामा नेपाली हुनुपर्छ? कमेन्ट गर्नुहोस्। सत्य र निष्पक्ष विश्लेषणका लागि च्यानल अफ नेपालसँगै रहनुहोला। जय देश, जय च्यानल अफ नेपाल।